म नबोल्ने हुन्छ?
My God, हो बोल, कडा बोल्छौ?
यो
ल ल
ल तपाईँ क्वेसन सोध्नु पहिला।
बोल्छौ, एकदम कडा जवाफ दिन्छु।
दिन्छु।
हो के कसो?
ए टाइगरको भन्दा नि गएर दिन्छु नि।
तिम्रो फेभरेट खेलाडी को हो?
दिपेन्द्र सिंह ऐरी,
तिम्रो फेभरेट टिम चाहिँ?
सुदूरपश्चिम।
तिम्रो नाम चाहिँ कहाँ हो? सुदूरपश्चिमबाटै हो तिमी? कहाँ, कुन ठाउँबाट हो?
अपी हिमाल
अपी नाम पनि भनिदेऊ न।
गाउँको।
नाम, तिम्रो आफ्नो नाम के हो?
मेरो राहुल सिंह धामी,
अनि कतिमा पढ्छौ अहिले?
6 क्लास, जनसेवा,
6मा। कहाँ पढ्छौ? काठमाडौँमा?
यहीँ किर्तिपुर, काठमाडौँ होइन किर्तिपुर।
क्रिकेटको फ्यान चाहिँ क्रिकेट बुझ्न थालेको कहिलेबाट हो?
भयो 5 वर्ष।
तिम्रो आफ्नो उमेर चाहिँ कति भयो अहिले?
12।
भनेपछि तिमी सानैमा क्रिकेटको एकदम फ्यान। को हो तिम्रो अरू बेस्ट प्लेयरहरू? दिपेन्द्र बाहेक अरू को हुनुहुन्छ?
सन्दीप लामिछाने
तिमी पनि के भविष्यमा क्रिकेट नै यसैमा लाग्ने हो?
हो।
हो, के हुन्छ क्रिकेटमा लागेर, के हुन्छ त?
क्रिकेटमा लागेर आफ्नो पहिचान हुन्छ नि।
के हुन्छ? कमाइ हुन्छ क्रिकेटमा लागेर?
हुन्छ, मजाले हुन्छ।
तिमी गेम हेर्न भित्र गयौ?
गए
अहिलेसम्म कतिवटा गेम हेऱ्यौ?
असममा 4वटा, यो लागेर 5।
भित्र गएर हेऱ्यौ? कसको सबभन्दा राम्रो लाग्यो एकदम पर्फर्मेन्स, खेल प्रदर्शन कसको राम्रो छ?
सबैभन्दा सुदूरपश्चिमबाट चाहिँ दिपेन्द्र सिंह ऐरीको, लुम्बिनीबाट चाहिँ रोहित पौडेल
दुईजना चाहिँ बेस्ट हो।
बेस्ट।
यो गेम चाहिँ कसले जित्ला त? अहिलेको गेम कसले जित्छ?
सुदूरपश्चिम पक्का
पक्का हो? जितेन भने के अहिले बाजी राख्ने हो?
राख्ने हो, तर मसँग पैसा छैन बाजी राख्नलाई। पनिसमेन्टको बाजी राख्ने।
कस्तो कस्तो पनिसमेन्ट?
पनिसमेन्ट 1 घन्टा मुर्गा बन्ने। दिपेन्द्र सिंहले चाहिँ 100 रन चाहिँ हान्छ आज, पक्का हो।
पक्का हो?
200को टार्गेट दिन्छ त्यहाँ।
दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ रातोपाटी टिममा। म नरेन्द्र रौले। यतिखेर हामी किर्तिपुरको खेल मैदानमा छौँ, जहाँ नेपाल प्रिमियर लिग चलिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँको ब्याकग्राउन्डको आवाज सुनेर नै तपाईँ अनुमान लगाउन सक्नुहुन्छ क्रिकेटको क्रेज कस्तो छ भनेर। यहाँ सानो बच्चादेखि लिएर पाका उमेर समूहका मानिसहरू क्रिकेट खेल हेर्नका लागि आइपुग्नु भएको छैन। नेपाली मात्र होइन, आज हामीले यहाँ अस्ट्रेलियाबाट र भारतबाट समेत क्रिकेट खेल हेर्नका लागि आउनुभएका विदेशी नागरिकहरूलाई पनि हामीले भेट्यौँ। स्वदेशी र विदेशी नागरिकहरूमा क्रिकेट खेलप्रति जुन क्रेज छ, आज हामी यो किर्तिपुरको खेल मैदानमा आएपछि देख्न सक्छौँ। नेपाली र विदेशी नागरिकहरूका प्रतिक्रिया हामीले लिएका छौँ। आज पेन्टिङ कहाँ गर्नुभयो?
उयहीँ अगाडि।
कति पैसा तिर्नुभयो?
200।
200। तपाईँ मात्र कि अरू पनि हुनुहुन्छ साथीहरू? यो ए 200 तिरेर यसो देखाइदिनु त गालामा।
मेरो दाई हुनुहुन्छ।
तपाईँ चाहिँ
सुदूरपश्चिम टाइगरको एकदम बिग फ्यान हो क्या, त्यही भएर।
हो हो, कतिको एक्साइटेड हुन्छ, भित्र जाँदै हुनुहुन्छ गेममा?
एकदम धेरै अघि नै पनि हेरेको, अहिले चाहिँ फेरि हामी जानु लागेको, अनि सुदूरपश्चिमको हुँदैछ भनेपछि बस्नु लागेको।
हजुर, अहिलेको गेम चाहिँ कसले जित्ला त?
टाइगरले नै हो।
स्योर हो?
स्योर।
म अहिले यो गेम पछि पनि तपाईँलाई भेट्छु नि।
ओके।
कस्तो लागिरहेको छ अहिलेसम्मको पर्फर्मेन्स सुदूरपश्चिमको?
सबै राम्रो।
हजुर, यहाँको नाम र ठेगाना भन्नु न।
मेरो नाम चाहिँ अमिता दिवाली, घर चाहिँ दोलखा हो, तर म सुदूरपश्चिमको एकदम धेरै ठुलो फ्यान पहिल्यैदेखि हो।
कहिलेदेखि हो? कहाँदेखि आउनुभयो?
म भैँसेपाटीबाट।
हजुरको नाम के हो?
मेरो सुवर्ण रेता।
हजुर, अनि अहिले सेकेन्ड गेम हेर्नका लागि आउनु भएको छ, एक्साइटेड कतिको हुनुहुन्छ?
एक्साइटेड त धेरै थिएँ, अब अर्को गेम हेर्न चाहिँ पाइनँ, होमवर्कहरू छ, त्यही भएर जानु लागेको।
कहाँ पढ्दै हुनुहुन्छ?
काठमाडौँ युनिभर्सिटी।
ए, अनि कसको, कुन टिमको समर्थक हजुर?
म त यतिकै मजाले हेर्न मात्रै आएको, कुनै पनि टिमको समर्थक चाहिँ होइन।
कोही बेस्ट प्लेयर पनि हुनुहुन्छ?
त्यस्तो कोही छैन, म खालि फ्यामिलीसँग मजा गर्न मात्रै आएको हो।
ए, फ्यामिली नै आउनु भएको छ क्रिकेट हेर्न?
पुरै फ्यामिली नै 10-12 जना नै आएको छौँ।
हजुर, आज फर्स्ट डे हो कि योभन्दा अगाडि पनि आइरहनु भएको छ?
आज फर्स्ट डे हो।
फर्स्ट डे हो। क्रिकेट एकदमै मनपर्छ तपाईँलाई?
त्यस्तै भनौँ।
के भन्न चाहनुहुन्छ?
केही भन्न चाहदिनँ, रमाइलो चाहिँ लागिरहेछ नेपालले यतिको गरेकोमा।
थुप्रै विदेशी खेलाडीहरू पनि आउनु भएको छ यहाँ, उहाँहरूको पर्फर्मेन्स कस्तो लागिरहेछ?
एकदम रमाइलो, हेर्दा पनि राम्रो लागिरहेछ।
हजुर
मेरो चाहिँ ममता शर्मा, यहाँ वनस्थलीबाट।
हजुर, कहाँदेखि आउनुभयो? वनस्थलीबाट।
हजुर हजुर।
एभ्री डे आइरहनु भएको छ कि आज चाहिँ कसको गेम, कसको फ्यान?
होइन, आज फर्स्ट टाइम आएको म, एकदम फ्यान हो म चाहिँ, खास सुदूरपश्चिमको।
हो गजब।
हजुर, आज जिताएरै जाने हो।
ए जिताएरै जाने हो?
हजुर, जिताएरै।
हार्यो भने नि मतलब
हारे नि अब अर्को उ त गइहाल्छ, माथि गइसक्यो, प्लेअफमा त गइहाल्छ नि। हारे एकदम एकदम धेरै फ्यान, ऐरीको, दिपेन्द्र सिंह ऐरीको फ्यान हो, एकदम फेभरेट।
सुदूरपश्चिम रोयल्सको फ्यान हुनुहुन्छ उहाँ चाहिँ तपाईँको फेभरेट प्लेयर हुनुहुन्छ।
हजुर हजुर, फेभरेट क्रिकेटर।
योभन्दा अगाडिको गेमहरू हेर्न आउनुभयो?
मैले छैन, मलाई फर्स्ट टाइममा हो, मैले चाहिँ अनलाइन उमा हेरिरहेको थिएँ।
हेर्नुहुन्थ्यो। आज चाहिँ मैदानमै?
हजुर, मैदानमै आज चाहिँ सपोर्ट गर्न पर्छ भनेर, आज बिदाको दिन पनि भयो, त्यही भएर आज चाहिँ बिहानैदेखि आएर।
हजुर, टिकट पाउन कतिको गाह्रो भयो?
टिकट त हामीले 10 दिन अगाडि काटेको भएर पाइयो, त्यसपछि 3-4 दिनपछि अर्को एकजनाको लागि चाहिँ सोल्ड आउट भइसक्यो रहेछ काट्न खोज्दाखेरि चाहिँ।
एकदमै एक्साइटेड देख्नु भएको छ,
एकदम एकदमै आज जिताएरै जाने हो। Best of luck Sudurpashchim team.
पुरै दलबल बोकेर आउनु भएको छ क्या हो?
ए, हामी 12-15 जना छौँ, सबै उहाँहरू सबै हो,
को कसलाई हो? को अब फ्यामिली हो कि साथीहरूलाई लिएर?
हामी सबै फ्यामिलीहरू नै हो।
ए के गर्नुहुन्छ यहाँ पेसाले?
म चाहिँ ब्याङ्कमा, ब्याङ्क लुम्बिनी विकास ब्याङ्क।
कुन ब्याङ्क? लुम्बिनीमा, सिद्धार्थमा होइन है?
हजुर, होइन होइन, सिद्धार्थमा पनि जाम्ला भविष्यमा, अहिले चाहिँ लुम्बिनीमा हो।
तपाईँको छोरी हो उहाँ?
छोरी नै हो मेरो।
होइन।
अँ हेलो, हजुरको
हजुर।
हेलो, इशिका।
नाम के हो? कतिमा पढ्नुहुन्छ?
म 5मा पढ्छु।
5मा। कुन स्कुलमा पढ्नुहुन्छ?
पाठशालामा।
पाठशालामा। अनि क्रिकेटमा एकदमै रुचि छ तपाईँलाई?
त्यस्तो चाहिँ छैन, तर अलि रमाइलै लाग्छ मलाई।
रमाइलो लाग्छ? सबै खेल नछुटाइ हेर्नुभएको छ अहिलेसम्म?
अब त्यस्तो बायस त नगरौँ, तर मलाई सबै प्लेयर्सहरू।
होइन, कोही एकजनाको नाम लिनु पर्दा कोही छ?
त्यस्तो चाहिँ छैन।
टिम चाहिँ को हो तपाईँको फेभरेट, कसको पक्षमा हुनुहुन्छ?
सुदूरपश्चिम।
सुदूरपश्चिम। तपाईँ सुदूरपश्चिमबाटै हुनुहुन्छ?
होइन, म चितवनबाट हो।
चितवनबाट। भनेपछि चितवनको मान्छे सुदूरपश्चिम रोयल्सको फ्यान।
हजुर।
तपाईँका अरू साथीहरू पनि आउनु भएको छ यहाँ?
आउनु भएको छैन, मेरो मामुहरू आउनु भएको छ, मेरो मामु।
मामुसँगै तपाईँ पनि आउनुभयो बिदाको दिन पारेर?
हजुर। हजुर।
ओके, ल thank you. अरू कोही बोल्नुहुन्छ?
रमिला पराजुली, पोखरा।
कहाँदेखि आउनुभयो हजुर? पोखरादेखि।
हजुर।
गेम हेर्नकै लागि आउनुभयो?
होइन, मेरो यहाँ कामले बसेको थिएँ काठमाडौँ, अनि गेम चाहिँ यहाँ इन्ट्रेस्ट लागेर, क्रिकेटमा इन्ट्रेस्ट हो।
ए हजुर। अनि कुन टिमको समर्थक हुनुहुन्छ?
अब विराटनगरको छु आज चाहिँ।
विराटनगरको।
हजुर, सन्दीप लामिछाने।
आज जित्यो पनि होइन विराटनगरले, खुसी हुनुहुन्छ?
हजुर, आज जितेन नि, काठमाडौँले जित्यो।
काठमाडौँ। विराटनगरको त सुरुमा अपेक्षा के थियो, राम्रो गर्लान् भन्ने अपेक्षा थियो, तर त्यो अनुसारको भएन है।
भएन, सन्दीपबाट नि भएन है, सन्दीप लामिछानेबाट
के हुनुहुन्छ, दुःखी हुनुहुन्छ तपाईँ?
अलिकति ठिकै छ। अब म पोखराको मान्छे, फेरि अब पोखराको हुटिङ गर्ने हो।
मेरो नाम आनन्द पौडेल।
कहाँदेखि आउनुभयो?
म चाहिँ यहीँ किर्तिपुरदेखि नै हो।
हजुर, अब यो दोस्रो गेमको लागि आउनु भएको छ तपाईँ?
हजुर हजुर, दोस्रो गेम पहिलो गेम दुइटै हेर्न।
हजुर, कसको पक्षमा हुनुहुन्छ, कुन टिमको पक्षमा हुनुहुन्छ?
हजुर, म पोखरा एभेन्जरको पछिमा।
पोखरा एभेन्जर।
हजुर,
को हुनुहुन्छ तपाईँको फेभरेट खेलाडी?
कुशल भुर्तेल।
कुशल भुर्तेल।
हजुर,
अहिलेसम्मको पर्फर्मेन्स कस्तो लागिरहेको छ पोखराको?
पोखराको ठिकै ठिकै छ। अब हेरौँ आज कस्तो हुन्छ।
सुदूरपश्चिमसँग छ अहिले दोस्रो गेम। अब
हेरौँ अब कस्तो हुन्छ। अब आज त खेले पनि जाँदैन, जित्दै पनि नजाने हो के अरे। अब के हुन्छ हेरौँ।
सुरुदेखि नै हेरिरहनु भएको छ यहाँ
सुरुदेखि यहाँ त आएको छैन, मैले मोबाइलमा हेरिरहेको छु, लाइभ हेरिरहेको छु।
मोबाइलमा? एकदम क्रेजी हुनुहुन्छ क्रिकेटको।
ठिकै जस हेर्छु।
अनुहारमा पुरै नेपालको राष्ट्रिय झन्डा छ र अर्को गालामा NPL लेख्नु भएको छ। हो, यहाँको परिचय दिनु न।
मेरो नाम चाहिँ सायल काफ्ले।
सागर काफ्ले, सायल काफ्ले।
सायल काफ्ले। हजुर, म सिडनीबाट।
हजुर, कहाँदेखि आउनुभयो? सिडनी। क्रिकेट हेर्नकै लागि सिडनीदेखि आउनुभयो?
क्रिकेट हेर्नकै लागि होइन, दसैँ तिहार मनाउन आएको थिएँ, तर एनपिएलको पनि फेस्टिभल चलिरहेको थियो, त्यही भएर मैले 2 महिना मेरो होलिडे एक्सटेन्ड गरेर अनि त्यही भएर यहाँ बसेको नेपाल।
हजुर। ए सुरुदेखि नै आइरहनु भएको छ यहाँ?
र फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो।
हजुर,
कुन टिमको समर्थक हुनुहुन्छ?
म समर्थक त अब म विराटनगरको भएर विराटनगरकै थिएँ, तर अहिले चाहिँ म सुदूरपश्चिमलाई सपोर्ट गर्दैछु।
हजुर, ल राम्रो। अनि बेस्ट प्लेयर को हुनुहुन्छ?
Rohit Paudel, no doubt.
अनि सुदूरपश्चिम रोयल्सकोबाट टिमबाट को favourite?
Of course Tiger DP, no doubt.
जित्छ होला आज, के अनुमान गर्नुभएको छ?
Of course 100% Sudurpashchim Royals, 100%, no doubt, no doubt.
100%। यदि हार्यो भने नि?
हार्दैन, हार्यो भने जाम्ला घर रोँदै।
हार्यो भने हार्दै हार्दैन।
पुरै पुरै विश्वास छ तपाईँलाई?
ए 100% confident, 100%, no doubt at all.
Okay, तपाईँसँगै अर्को साथी पनि हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको परिचय दिनु न।
म चाहिँ कल्याण तिमसिना, विराटनगरबाटै हो म पनि।
हजुर हजुर,
यो एनपिएल हेर्नको निम्ति नै आएको म पनि विराटनगरदेखि आएको, यतै छु भनौँ न।
विराटनगरदेखि नै आउनुभयो? हजुर,
अब हेरिरहेको छु, प्रायः जसो गेमहरू आइरहेको छु, ग्राउन्डमा हेरिरहेको छु। क्रिकेटका निम्ति एउटा योगदानका लागि आइरहेको छु, म दिइरहेको छु।
फेभरेट टिम र फेभरेट प्लेयर को हुनुहुन्छ?
विराटनगरबाटै भएकाले फेभरेट प्लेयर अफकोर्स विराटनगरै भइहाल्यो, तर मेरो इन्टरनेसनल फेभरेट शिखर धवन हुनुहुन्थ्यो, उहाँका निम्ति पनि म आएको थिएँ, शिखर धवन। अनि विराटनगरबाट चाहिँ भन्ने हो भने हाम्रो सन्दीप लामिछाने, लोकेश बम।
अब आजको पर्फर्मेन्स कस्तो लाग्यो त? आजको त एकदम अलिकति मन दुख्यो होला।
गेम रोमाञ्चक भयो, थ्रिलर भयो। अब मन हामी बाहिरिसकेका थियौँ, त्यो हिसाबले त्यति मन दुखेन, तर जुन हिसाबको थ्रिलर गेम हामीले महसुस गर्न पायौँ, एकदमै म चाहिँ हर्षित छु है, एकदम ओभरअल हेर्दा हर्षित छु।
हर्षित हुनुहुन्छ ओभरअल हेर्दाखेरि?
आजको गेम हेर्दाखेरि थ्रिलर एक्सपिरियन्स गर्न पाइयो, त्यही भएर हर्षित छु। अब स्याड पार्ट, विराटनगर अब छिटै बाहिरियो, एक दुईवटा गेम क्लोज गेम जितेको भए हामी प्लेयर पुग्थ्यौँ होला, तर यो सिजन सकिएन, अर्को सिजन हामी पक्कै कमब्याक गर्नेछौँ।
भनेपछि तपाईँ चाहिँ यो फाइनलसम्म बसेर बल्ल अनि अस्ट्रेलियाको टिकट काटेर जानुहुन्छ?
फाइनलसम्म बसेर अस्ट्रेलियाको टिकट काट्ने हो।
के खुसियाली पार्टी सार्टी गर्ने, खसी काट्ने विचार छ कि छैन यो?
विराटनगरले जितेको भए त पार्टी सार्टी गरिन्थ्यो, हारिहाल्यो, के को पार्टी अब, नो पार्टी। अब दुइटै फेभरेट टिम गयो, एउटा लुम्बिनी थियो, एउटा विराट।
अब सुदूरपश्चिमले जित्यो भने तपाईँ पार्टी त दिनुहुन्छ?
सुदूरपश्चिम मनपर्ने टिम हो, त्यस्तो फेभरेटै होइन, आजको लागि चाहिँ सुदूरपश्चिम फेभरेट हो।
ओके,
मेरो नाम चाहिँ कुशल बुढा, मेरो घर चाहिँ जुम्ला।
जुम्ला।
हजुर,
अनि अहिले कहिलेदेखि यहाँ आउनु भएको छ गेम हेर्नका लागि?
म चाहिँ पहिला एउटा कर्णाली एक्सको गेम हुँदाखेरि चाहिँ हेर्न आएको थिएँ।
हजुर,
त्यहाँदेखि कामको सिलसिलामा काभ्रेतिर थिएँ म, अनि आजै यो हेर्न आएको।
कतिको मनपर्छ क्रिकेट?
मलाई क्रिकेट एकदम मनपर्छ।
एकदम मनपर्छ।
हजुर,
को हुनुहुन्छ फेभरेट प्लेयर
मेरो फेभरेट प्लेयर यही भन्ने त ठ्याक्कै छैन, जस नेपाली प्लेयरहरू सबै मनपर्छ मलाई।
यहाँ मध्येको, यो एनपिएल भरिको को राम्रो लाग्छ?
जस सबै प्लेयरहरूले आफ्नो ठाउँमा राम्रै बेस्ट गरिराख्नु भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
एकजनाको नाम लिन सकिन्न?
यस्तो गेम हो, गेममा हार जित त भइ नै हाल्छ होइन, तर सबैले आफ्नो ठाउँमा गर्नुपर्ने काम चाहिँ गरिराख्नु
अब मैले कुन टिमको समर्थक भन्नै परेन, कर्णाली याक्स भन्ने जवाब त आइ नै हाल्छ होइन?
हो। कर्णाली एक्स नै हो।
कर्णाली याक्समा चाहिँ कसको पर्फर्मेन्स राम्रो लाग्यो?
कर्णाली एक्समा चाहिँ लास्ट स्टेजमा हेर्दै जाने हो भने अब बोसिस्टो चाहिँ राम्रो, एकदम राम्रो गरिरहेको छ।
सबैको राम्रो लाग्यो?
उसले चाहिँ बलिङ प्लस उसले चाहिँ ब्याटिङ दुवै राम्रो गरिरहेछ। अनि बलिङ लाइनअप चाहिँ एकदम राम्रो गरिरहेछ। लास्ट डेथ ओभरमा पनि एकदम राम्रो नन्दन यादवले चाहिँ बलिङ गरेर राम्रो पर्फर्मेन्स देखाइरहनु भएको छ, जसको कारणले गर्दा अब कन्सिक्युटिभ लगभग 4वटा गेम जितेर कर्णाली एक्सले राम्रो प्रोग्रेस गरिरहेछ आजभोलि।
ओके, विदेशी खेलाडीको पर्फर्मेन्स कस्तो लाग्यो?
एकदम राम्रो छ, राम्रो छ।
राम्रो छ।
अब अस्ट्रेलियन हुनुहुन्छ बोचिस्टो चाहिँ, उहाँको पर्फर्मेन्स विशेष गरी एकदमै राम्रो छ। बलिङ ब्याटिङ दुवैतिर एकदम राम्रो छ।
हातमा के बोक्नु भएको छ?
प्याम्पलेटहरू बोकेको हो।
ए, के यो सुदूरपश्चिम रोयल्सको?
हो,
यो चाहिँ के जुन खेलाडीले राम्रो पर्फर्मेन्स गर्यो त्यसैलाई भोटिङ गर्नलाई?
होइन, जुन अब जसले छक्का चौका हान्छ अनि गर्ने हुटिङ गर्नलाई।
हजुर, कहाँदेखि आउनुभयो?
म बैतडीदेखि,
बैतडीदेखि। नाम के हो हजुरको?
नाम मनिषा थापा।
उहीँदेखि क्रिकेट हेर्न आउनुभयो?
होइन, मेरो बसाइ यता स्वयम्भू हो कि सुदूरपश्चिमको म्याच भएर हेर्न आएको।
ए, भनेपछि सुदूरपश्चिम रोयल्सको यहाँ एकदम फ्यान। को लाग्छ यहाँको एकदम बेस्ट प्लेयर, राम्रो खेलाडीको?
बेस्ट प्लेयर भन्ने त मेरो कोही छैन, तर दिपेन्द्र सिंह ऐरी चाहिँ साह्रै मन पर्नुहुन्छ मलाई।
हो, योभन्दा अगाडिका गेमहरू हेर्नुभयो?
दुईवटा म्याच मात्रै हेरेको मैले, अस्ति जनकपुरसँग र त्यो स्कुलबाट
के गर्नुहुन्छ यहाँले?
म टिचिङ गर्छु।
कुन स्कुलमा?
म यता हिमशिखर बोर्डिङ स्कुल कलङ्कीमा।
ए, स्कुल बिदा लिई लिई क्रिकेट हेर्न आउनुभयो होइन?
आज त बिदै हो, बिदै भएर आएको हो।
एकदम क्रेजी हुनुहुन्छ क्रिकेटको, मनपर्छ?
हो, साह्रै मनपर्छ।
पहिलेदेखि हेर्नुहुन्थ्यो?
हेर्थेँ।
अब आज यो अर्को गेममा चाहिँ सुदूरपश्चिम र पोखरा बिच भिडन्त हुँदैछ, कसले जित्ला?
अब सुदूरपश्चिमले जितोस् भन्ने लाग्छ होइन, अब जुन जिते नि गेम हो जित्छन्, तर मैले चाहिँ सुदूरपश्चिमै जितोस् भन्ने हो।
कतिको एक्साइटेड हुनुहुन्छ यो गेम हेर्न?
धेरै धेरै
धेरै धेरै एक्साइटेड। कसको पक्षमा हुनुहुन्छ?
हामी सुदूरपश्चिम रक।
थोरै बोल्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने सुदूरपश्चिमले जित्नुपर्छ, किनभने दिपेन्द्र सिंह ऐरी चाहिँ हाम्रो चाहिँ बेस्ट हो क्या,
बेस्ट प्लेयर हुनुहुन्छ उहाँ।
एकदमै। अब म त एकदमै मलाई मनपर्छ, त्यही भएर हो। हजुर,
कतिको एक्साइटेड हुनुहुन्छ यो गेम हेर्नलाई?
हामी त एकदम एक्साइटेड छु।
कसको पक्षमा हुनुहुन्छ?
हामी त सुदूरपश्चिम।
हो, यो लाइनै फुल सुदूरपश्चिम नै, पुरै सुदूरपश्चिम।
दिपेन्द्र दिपेन्द्र ऐरी ऐरी।
पुरै सुदूरपश्चिम हो।
कतिको एक्साइटेड हुनुहुन्छ यो गेम हेर्न?
एकदम एकदम एकदम।
निशा नेउपाने।
कहाँदेखि आउनुभयो?
हामी बल्खुबाट।
अनि यहाँ कसको पक्षमा हुनुहुन्छ अहिले?
सुदूरपश्चिम।
पुरै जर्सी नै है उहाँ पनि?
हो। सुदूरपश्चिम हो। सुदूरपश्चिम।
बेस्ट प्लेयर को लाग्छ?
Obviously Dipendra Singh Airee.
Tiger.
Tiger always.
योभन्दा अगाडिका गेमहरू हेर्नुभयो?
सधैँ।
कस्तो लाग्यो योभन्दा अगाडिको पर्फर्मेन्सहरू?
एकदम राम्रो। एक दिन चाहिँ हार भयो, त्यो दिन चाहिँ एकदम मन दुख्यो।
हजुर, तपाईँलाई कस्तो लाग्यो योभन्दा अगाडिका गेमहरू?
मलाई पनि एकदम राम्रो लाग्यो।
विदेशी खेलाडीहरूको पर्फर्मेन्स कस्तो लाग्यो?
राम्रो छ भनौँ, तर आफ्नै नेपाली नै राम्रो।
What's your name and where are you from?
Brett, I'm from Australia, Gold Coast.
Yeah. Okay.
Yeah.
And you came here to watch the NPL.
That's correct, yes.
And who is your best player and team?
We're not sure, we don't care, just to come to watch the cricket. Watch any team. Happy to watch any team.
This is your first time in...
First time. Been in Kathmandu 6 hours.
6 hours ago?
Yeah, not long.
And are you watching from YouTube or any
Watch it on YouTube as well, yeah. Yeah.
Okay, you are a cricket lover.
Love cricket.
Sorry. And how long you stay here in Nepal?
How long will I stay? 2 weeks.
2 weeks?
Yeah.
So will you visit again to us NPL here?
I think so, yeah, it's good. Very nice.
Okay, you came with your family or?
Yeah, my family, my daughter and her boyfriend.
Hello, welcome.
Hello, how are you?
What's your name?
Grace. Grace?
Yeah, you're from Australia?
Australia, yes.
You are a cricket lover?
Hey?
Cricket lover?
Yeah, apparently, yeah.
How long you stay here in Nepal?
About 20 days, I think. So this is only our second day. Yeah.
This is second day in Kirtipur?
Yeah, second day today. Yeah.
Okay. Yeah. What is the interesting thing about Nepal?
Everything. It's all very different to our country, so it's amazing. Very beautiful people here, yeah.
मेरो नाम पुष्कर खडायत।
हजुर।
पुष्कर खडायत।
अनि फेभरेट, तपाईँको favourite team?
Dipendra Singh Airee Tiger Sudurpashchim Royals.
यो पुरै लाइनभरि सुदूरपश्चिमकै?
सुदूरपश्चिम नै हो क्या, सुदूरपश्चिम। ओन्ली सुदूरपश्चिम एनपिएलमा। सुदूरपश्चिमको जति अरूमा हेर्नु त भिड छ कसैमा छैन नि, बिहान पनि थिएन नि, अहिले चाहिँ सुदूरपश्चिम भएर मात्र हो क्या। टियु भरिने भनेको सुदूरपश्चिमले हो क्या, अरूले सक्दैन नि फेरि।
आजको जित निश्चित छ?
एकदम निश्चित।
हार्यो भने?
हार्यो नि टेन्सन छैन नि त हामीलाई त, सिधै प्ले सेमिफाइनल हो, +2 को रन रेट छ, हार्यो भने झर्दा नि एकभन्दा तल कति आउला र, एकमै बस्छ।
कतिको एक्साइटेड हुनुहुन्छ यो गेम हेर्न?
म धेरै एक्साइटेड छु।
धेरै एक्साइटेड?
एकदम।
कसले जित्ला आज?
सुदूरपश्चिमले।
पक्का?
पक्का।
फेभरेट खेलाडी को हुनुहुन्छ तपाईँको?
ऐरी दाजु।
कतिको एक्साइटेड हो यो गेम हेर्न?
एकदमै धेरै एक्साइटेड, फर्स्ट टाइम, पहिलोचोटि ग्राउन्डमा आएर।
हजुर, नाम के हो हजुर?
मेरो नाम विद्या बोहरा।
कहाँदेखि आउनुभयो?
म चाहिँ अहिले चाहिँ अनामनगरबाट, मेरो घर चाहिँ बैतडी।
ओके।
दाइ मेरो नाम कुन्चोक तेन्जिन हो, इन्डियाबाट हो, लद्दाखबाट। त्यो हजुर।
लद्दाखदेखि आउनुभयो?
हजुर, लद्दाखदेखि म यहाँ पूजामा आइसक्यो त्यहाँ, अनि यहाँ साथै साथ म्याचका त्यो लुत्फ उठाने हो, किनभने यो first time in the NPL, so I'm very excited, really now upcoming generation for the good for the Nepal people, for in future cricket is in India cricket is the they are religious. I mean, yeah. So I'm happy. Yesterday also the Brian Lara is coming.
Nepali पनि राम्रै बोल्नु हुँदो रहेछ।
हजुर हजुर, अलिकति नेपाली बोल्नुहुन्छ। अनि म हिन्दीमा एक कुरा तो बहुत अच्छा लगा यहाँ पे आके, तो बहुत अच्छा स्टेडियम है। अभी मैं जा रहा हूँ, मैं टिकट है मेरे हाथ में, ये टिकट लिया है, तो मैच के आनंद लेंगे हम अंदर जाके। बहुत अच्छा लगा। शिखर धवन जी भी यहाँ पे आए, हम बहुत खुश है। अभी तो शायद है कि नहीं यहाँ पता नहीं। तो ये शुरुआत है, ये मतलब ये पहले जो NPL season है, तो मुझे लगता है भविष्य में नेपाल के जो यंग जनरेशन है उनको काफ़ी सीखने को मिलेगा ये क्रिकेट।
तपाईँको मनपर्ने खेलाडी को हुनुहुन्छ?
मेरे तो देखिए MS Dhoni जी है, सचिन तेंदुलकर है, महान खिलाड़ी है, बहुत अच्छे उन्होंने देश के लिए अपना योगदान दिया है। और नेपाल में तो मैं जानता नहीं हूँ कौन से खिलाड़ी अभी ये
कुनै नेपाली खेलाडीको नाम सुन्नुभएको छ? क्रिकेट खेलाडी?
नहीं, मैं सुनना तो था, अभी मैं भूल गया, क्योंकि ये जो न्यूयॉर्क में T20 world cup वहाँ पे खेल रहा था, तो संदीप बिल्कुल बिल्कुल, थोड़ा वो मुझे पता है, बहुत अच्छा खेल रहा था अभी।
सन्दीप लामिछाने?
और मैं चाहूँगा इन फ्यूचर तो नेपाल का जो टीम बहुत अच्छा बनेगा, वर्ल्ड लेवल पे वो पहुँचेंगे।
कहिलेसम्म नेपाल बस्नुहुन्छ तपाईँहरू?
जी, मैं यहाँ नेपाल आके तो एक महीना हुआ और अभी मैं मन तो ऐसे कर रहा है कि नेपाल में बैठ जाऊँ। बहुत सारे प्यार मिला नेपाल के, हमारे दर्शक लोग है और भी ऑडियंस है, बाहर की पब्लिक है, बहुत अच्छे है। नेपाल में मैं 13 बार आया हूँ, 13 टाइम I mean Nepal, तो बहुत अच्छा लगा। नेपाल के लोग इतना अच्छा है।
के राम्रो लाग्छ नेपालको?
नहीं, नेपाल में सभी है, तो जैसे कि नेपाल में हमारे मोनेस्ट्रीज है, मंदिर है, सभी जगह दर्शन करना हो या घूमने फिरना हो तो सभी अच्छा लग रहा है, बहुत अच्छा।
मेरो नाम चाहिँ लक्ष्मण बोहरा हो।
कहाँदेखि आयो तिमी?
मेरो घर चाहिँ असम जिल्लाको रामारोसन हो। म चाहिँ अहिले चाहिँ यहाँ कोटेश्वर बस्छु।
बडो रन्केर आयो त यहाँ।
एकदम अब सुदूरपश्चिमलाई त सपोर्ट गर्नु पर्यो है, मजाले। अब एकदम अब क्रिकेटको लभली फ्यान भइसकेपछि त आउनै पर्यो, हेर्नै पर्यो।
लभली फ्यान कस्तो यो लभली फ्यान भन्नाले?
हो एकदम। एकदम अब भनौँ न क्रिकेटप्रति चाहिँ एकदम माया चासो छ एकदम। अब क्रिकेटलाई चाहिँ हामीले जे होस् माया गर्नुपर्छ भन्ने अहिले जो विश्व सामु चाहिँ अहिले एनपिएल सामु चाहिँ हाम्रो क्रिकेटलाई विश्व सामु चिनाउँदैछ, त्यो हामीले सबै नेपालीहरूले माया गरेर हामीले झन् हामीले उत्साहका साथ हामीले हाम्रो तर्फबाट के सकिन्छ त्यो गरेर चाहिँ हामीले अझै अब क्यानले जे होस् गरिरहेको छ, जे होस् हाम्रो पब्लिकबाट हामीले गर्नुपर्ने के हो हामी पनि गर्न तयार छौँ। जे होस् हामीले पनि विश्व सामु चिनाउन सकौँ न हाम्रो तर्फबाट पनि भन्ने हो हामी चाहिँ है।
Best player?
मेरो बेस्ट भनेको चाहिँ अहिले टाइगर नै हो है, दिपेन्द्र सिंह ऐरी। अनि सबै मनपर्छ मलाई, रोहित पौडेल मनपर्छ, लुम्बिनी चाहिँ आउट लगभग भइसकेछ है।
भित्र सुदूरपश्चिम र पोखरा एभेन्जर्सको गेम चलिरहेछ। बाहिर हामी सुदूरपश्चिमका समर्थक, सुदूरपश्चिमको फ्यान।
सुदूरपश्चिमको फ्यान। हजुर, म सुदूरपश्चिमकै फ्यान।
आजको नाम?
मेरो नाम सुशान्त देवकोटा, मलाई सुसे भनेर चिन्छन् सबैले।
हजुर,
मेरो नाम चाहिँ सुशान्त देवकोटा।
कुन जिल्ला हजुर?
म बस्ने चाहिँ मेरो पर्नालाई लुम्बिनी पर्छ होइन, तर म फ्यान चाहिँ सुदूरपश्चिमको।
ए,
म पहिला बसेको धनगढी 3 वर्ष बसेँ, अनि त्यही भएर चाहिँ जे होस् म फ्यान चाहिँ धनगढीकै।
किन उहाँहरूको पर्फर्मेन्स चाहिँ कस्तो लागिरहेछ सुदूरपश्चिमको?
जे होस् अरूभन्दा चाहिँ एकदम भनौँ न कडा कडक छ। जे होस् हाम्रो सुदूर भन्ने बित्तिकै एकदम सुदूरको सान भयो नि त होइन। जे हो भने अरूले जे होस् 1 रन 2 रन हान्ला, उसले चाहिँ छक्का हान्छ कि सिधै, त्यसै सुदूरको सान त हुँदैन नि त होइन।
एकचोटि भनिदिनु न, सुदूरको सान मैदानमा तुफान भनिदिनु।
हजुर, सुदूरको सान मैदानमा तुफान भनेको यही हो क्या। अहिले आइरहेको छ नि त होइन, हरेक चौका हरेक छक्का छ नि त उसको त होइन। 1 रन 2 रन छँदै छैन क्या, सिधै चौका छक्का मात्र छ क्या।
अनि बेस्ट प्लेयर?
बेस्ट प्लेयर त अब हाम्रो टाइगर, सिधै टाइगर। हामी त टाइगर हो क्या, हामी टाइगरको फ्यान हो होइन। सुदूरपश्चिमको सान हाम्रो होइन, टाइगरै हो क्या। मेन भनेको ऊ त अब बलिङ पनि भयो, ब्याटिङ पनि एकदम खतरा छ उसको, त्यति नै हो।
अब यो गेममा चाहिँ कसले जित्ला त?
सुदूरपश्चिम अफकोर्स, त्यो त सुदूरपश्चिम त भन्नै पर्दैन क्या, सुदूरपश्चिमले जितिसक्यो, जितिसक्यो,
जितिसक्यो, बाँकी छ नि यहाँ, जितिसक्यो, बाँकी छ गेम।
बाँकी छ भने पनि जितिसक्यो क्या। जस उसले सुदूरपश्चिमले जस हामीलाई त्यही त हामीलाई त्यतिको दिएको छ कि होइन, हामीले सक्छौँ है भन्ने सबको छ नि त उनीहरूकोमा त होइन, उनीहरूको क्यापेबिलिटी छ नि त, उनीहरू जित्ने अरू जस्तो त छैन नि त। त्यही भएर चाहिँ जस उनीहरू ज्यान दिएर खेलेको छन् कि उनीहरू चाहिँ बलको लागि पैसाको लागि होइन क्या, उनीहरू जस ज्यान दिएर आफ्नो ठाउँको लागि खेलेको छ नि त होइन। जस एनपिएल भनेको त अब नेपाल अल ओभर नेपाल भयो नि त, अनि त्यही भएर नि जस नाइस खेलेको छन्।